हेलो फ्रेन्ड्स, नमस्ते। म आज हजुरहरूलाई एक्सेलको काउन्ट if र काउन्ट इफ्स भन्ने फङ्सनको बारेमा बताउन गइरहेको छु यो भिडियोमा। हजुरहरूले काउन्ट एक्सेलमा चाहिँ हाम्रो के छ भनेदेखि काउन्ट if र काउन्ट इफ्स भन्ने दुईटा फङ्सन हुन्छ। यो फङ्सन कुन बेला काम लाग्छ भनेदेखि जस्तो नामले नै भनेको इफ भनेको क्राइटेरिया, काउन्ट भनेको काउन्टिङ गर्नलाई। भनेपछि कुनै पनि क्राइटेरिया राखेर यदि हामीलाई काउन्ट गर्नु पर्यो भनेदेखि हामीले काउन्ट if भन्ने कमान्ड या फङ्सन युज गर्छौँ। त्यस्तै तपाईँको यदि मल्टिपल क्राइटेरिया राखेर हामीलाई कमान्ड काउन्ट गर्नु पर्यो भनेदेखि चाहिँ हामीले काउन्ट इफ्स भन्ने फङ्सन युज गर्छौँ। यसको सिन्टेक्स हेऱ्यो भनेदेखि हामीले जस्तो equals to COUNTIF count if भनेर गऱ्यो भनेदेखि यसको सिन्टेक्समा काउन्ट if range, पहिला हामीले रेन्ज दिनु पर्यो, कुनै एउटा रेन्ज दिनु पर्यो, त्यसपछि क्राइटेरिया के हो त्यो रेन्जको, त्यो यसरी हामीले यसको सिन्टेक्स हुन्छ। र काउन्ट इफ्सको पनि त्यही हिसाबले इक्वल्स टु COUNTIFS हैन, काउन्ट इफ्स। तर यसमा के भयो भनेदेखि तपाईँको हामीले मल्टिपल रेन्ज र मल्टिपल क्राइटेरिया दिन पाउने भयो। जस्तो हामीले एउटा रेन्ज दियौँ, त्यसपछि हामीले अर्को क्राइटेरिया रेन्ज 2 भन्छ, क्राइटेरिया रेन्ज 2 दियौँ, त्यसपछि अझ हामीले गर्नु पर्ने क्राइटेरिया 3। यसमा लिमिटेसन केही पनि छैन र यसको आधारमा तपाईँको यसले नम्बर्स काउन्ट गर्छ। अझ यो एक्जाम्पलबाट भन्यो भनेदेखि हजुरहरूले यसको बारेमा बुझ्नुहुन्छ। मैले यसलाई चाहिँ हजुरहरूलाई अहिले यसमै देखाएँ। र अब यसको एक्जाम्पल गर्नलाई जस्तो फर इक्जाम्पल जस्तो यहाँ हेर्न सक्नुहुन्छ, मसँग यहाँ एउटा सिट छ। यो सिटमा मैले ट्रेनिङको पार्टिसिपेन्ट्सहरूको डिटेल्स राखेको छु। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, त्यो पार्टिसिपेन्टको नाम भयो, अर्गनाइजेसन भयो, उहाँको अर्गनाइजेसन टाइप होइन, अनि type of participants, gender, caste, ethnicity yeah people with disability छ कि छैन भनेर। र जस्तो मानिलिनु मलाई यो डेटाबाट हामीलाई डेटा चाहियो कि यो डेटामा लोकल गभर्मेन्टको स्टाफहरू जो दलित मेल स्टाफहरू कतिजना छन् भनेर चाहियो भने चाहिँ हामीले काउन्ट इफ्सबाट काउन्ट गर्न सक्छौँ। यसमा हामीले क्राइटेरिया इफमा लोकल गभर्मेन्ट राख्नु पर्यो, स्टाफ मेल दलित भनेर राख्नु पर्यो। यदि हामीलाई सिङ्गल मात्रै क्राइटेरिया जस्तो दलित पार्टिसिपेन्ट्स कति थिए भनेर निकाल्नु मात्रै पर्यो भनेदेखि चाहिँ हामीले काउन्ट if भन्ने कमान्ड फङ्सनबाट गर्न सक्छौँ। यो म हजुरहरूलाई गरेर देखाउँछु। र त्यस्तै अर्को अब यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा पहिला हजुरहरूसँग यो डेटा हुनु पर्यो, ठिक छ। सबभन्दा पहिला हजुरहरूसँग यो डेटा हुनु पर्यो। र जस्तो मानिलिनु मलाई सबभन्दा फर्स्टमा निकाल्नु पर्यो यो टोटल पार्टिसिपेन्ट्स मध्ये दलित पार्टिसिपेन्ट्स कतिजना छन् त भनेर भनेदेखि हामीले कसरी निकाल्ने, यो सिङ्गल हामीलाई क्राइटेरिया छ काउन्ट गर्नलाई भनेपछि हामीले काउन्ट इफबाट equals to COUNT count if, count if use गरिसकेपछि के हुन्छ, काउन्ट if गरेपछि उसले रेन्ज माग्छ। हामीलाई के हेर्नु पर्ने दलित पार्टिसिपेन्ट्स, दलित पार्टिसिपेन्ट्स भनेको हाम्रो कास्ट या इथनिसिटीमा भन्ने छ होइन। यहाँबाट हामीले यो रेन्ज पुरै सेलेक्ट गर्ने, जहाँसम्म हाम्रो यो छ यो रेन्ज हामीले सेलेक्ट गर्ने। रेन्ज सेलेक्ट गरिसकेपछि हामीलाई के चाहियो यसमा, दलित भनेर चाहियो भनेपछि DALIT दलित भनेर हामीले क्राइटेरिया राख्यो र यो क्राइटेरियालाई क्लोज गरिदियो। यो क्राइटेरियालाई क्लोज गरिदिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको दलित पार्टिसिपेन्ट्स 6 भनेर आयो। अब यसलाई तपाईँहरूले कन्फर्म गर्नलाई के गर्नु सक्नुहुन्छ भने फिल्टर भन्ने जुन कमान्ड हुन्छ, मैले यो टेबलमा यहाँ फिल्टर भनेर डेटामा गएर फिल्टर भनेर लगाएँ र मल्टिपल फिल्टर हामीले के गरेँ दलित पार्टिसिपेन्ट्स कति थियो भनेर हेर्नलाई यहाँबाट दलित छानिदियो भने हेर्नु 1 2 3 4 5 6 6 जना छ। ठ्याक्क हाम्रो अघिको काउन्टमा पनि 6 जना आएको थियो। भनेपछि यसरी हामीले काउन्ट if भन्ने कमान्ड फङ्सन युज गर्न सक्छौँ। अब अर्को भनेको काउन्ट इफ्स जुन मैले भनेको थिएँ एस भन्ने छ, त्यसको लागि जस्तो मानिलिनु तपाईँको लोकल गभर्मेन्टमा काम गरिरहेको स्टाफ दलित मेल यो चाहियो भनेदेखि हामीले इक्वल्स टु काउन्ट if हैन, काउन्ट इफ्स हामीलाई मल्टिपल क्राइटेरिया छ, त्यही भएर काउन्ट इफ्स र क्राइटेरिया के हो, फर्स्ट क्राइटेरिया भनेको हाम्रो लोकल गभर्मेन्टको हुनु पर्यो। लोकल गभर्मेन्ट भनेपछि या अर्गनाइजेसन टाइपबाट भनेपछि रेन्ज हामीले त्यही अघि जस्तो छानेको जस्तो लोकल गभर्मेन्ट यो टाइप अफ अर्गनाइजेसनवाला रेन्ज छान्ने, टाइप अफ अर्गनाइजेसनवाला रेन्ज छान्ने। त्यो रेन्जमा हाम्रो क्राइटेरिया के हो? लोकल गभर्मेन्ट, हैन। अब यो हामीले जहिले नि टेक्स्ट टाइप गर्दाखेरि चाहिँ इन्भर्टेड कमाजभित्र गर्नुपर्ने हुन्छ, डबल कोट्स जुन भन्छौँ हामी। लोकल गभर्मेन्ट भयो, त्यसपछि हामीले कमा राख्यौँ। अब सेकेन्ड क्राइटेरिया के छ हाम्रो यसमा? लोकल गभर्मेन्ट स्टाफ, स्टाफ हाम्रो कुनमा छ? यसमा। भनेपछि रेन्ज हामीले यहाँबाट तलसम्म हामीले रेन्ज दियौँ। त्यसपछि यसको क्राइटेरिया के हो? स्टाफ। अब अर्को थर्ड क्राइटेरिया के थियो हाम्रो? थर्ड हाम्रो थियो मेल। मेल कुनमा छ हाम्रो? यसमा छ। भनेपछि मेलको रेन्ज हामीले सेलेक्ट गर्यौँ। मेलको रेन्ज हामीले सेलेक्ट गर्यौँ। रेन्ज सेलेक्ट गरिसकेपछि हामीले क्राइटेरिया लेख्ने हो, त्यसमा मेल क्राइटेरिया लेख्यौँ। त्यसपछि फेरि अर्को के छ हाम्रो? दलित। दलित भनेको हाम्रो यहाँ इथेनिसिटीबाट आउँछ। इथेनिसिटीको रेन्ज हामीले सेलेक्ट गर्यौँ। इथेनिसिटीको सेलेक्ट गरेर हामीले यहाँनिर दलित क्राइटेरियामा DALIT दलित राखेर एन्टर हानिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 3 भनेर नम्बर्स देखायो। त्यस्तै हामीलाई PG elected representative females Muslim चाहियो भनेदेखि हामीले त्यसैमा यसलाई नै मैले जस्तो मानिलिनु तल ताने, यसलाई नै। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल तान्दाखेरि यो यहाँ हाम्रो D5देखि D93 थियो भनेदेखि यहाँ तपाईँको D60 कि D94 बनेछ। त्यो चेन्ज नहोस् भन्नको लागि हामीले यसलाई सबैलाई एब्सोल्युट बनाइदिने। एब्सोल्युट बनाउनलाई हामीले त्यहाँ गएर F4 press गर्यो भनेदेखि त्यो एब्सोल्युट पाथ बन्छ। मैले यो सबैलाई एब्सोल्युट पाथ बनाइदिएँ, किनकि हामीलाई रेन्ज त त्यही चाहिने हो, त्यसमा क्राइटेरिया फरक मात्रै हुने हो। त्यही भएर यसलाई हामीले एब्सोल्युट बनायो र एन्टर गर्यो र यसलाई मैले यहाँनिर कपी गरेँ। कपी गरिसकेपछि अब हाम्रो यसमा के छ, यसलाई हामीले प्रोभिन्सियल गभर्मेन्ट गर्नु पर्यो। प्रोभिन्सियल गभर्मेन्टको के छ, इलेक्टेड रिप्रेजेन्टेटिभ। प्रोभिन्सियल गभर्मेन्टको इलेक्टेड रिप्रेजेन्टेटिभ, प्रोभिन्सियल गभर्मेन्टको इलेक्टेड रिप्रेजेन्टेटिभको फिमेल मुस्लिम, फिमेल मुस्लिम गर्यो भनेदेखि यहाँ हेर्नुहोस् इलेक्टेड रिप्रेजेन्टेटिभको फिमेल मुस्लिम्स भनेर आयो। अर्को हामीलाई लास्ट भनेको जस्तो इलेक्टेड रिप्रेजेन्टेटिभको फिमेल मधेसी चाहियो भनेदेखि त्यही हिसाबले हामीले यसमा इलेक्टेड, अब यसमा हामीलाई प्रोभिन्सियल गभर्मेन्टवाला पार्ट चाहिएन, त्यही भएर यसलाई हामीले डिलिट गरिदियौँ। इलेक्टेड रिप्रेजेन्टेटिभ फिमेल अनि मधेसी, MADHESI 3 भनेपछि यसरी तपाईँको कुनै पनि क्राइटेरिया राखेर हामीलाई जस्तो यहाँ अब पिपल विथ डिसेबिलिटीवाला चाहियो भनेदेखि पिपल विथ डिसेबिलिटीको क्राइटेरिया हामीले यहाँ राखेर यसलाई गर्न सक्छौँ। यसरी हामीले काउन्ट if र काउन्ट इफ्सबाट क्राइटेरिया दिएर काउन्ट गर्न सक्छौँ। हस्, thank you.